वासुदेव परब्रह्म परमात्मा प्रभुको वाङ्मय प्रतिमूर्ति ज्ञान गङ्गा श्रीमद् भागवत वाचनको आज सप्तम दिवसीय अनुष्ठानको अहिले दिवाकालीन प्रवचन शुभारम्भ भएको छ। यत्र तत्र छरिएर बस्नुभएका तमाम समादरणीय सज्जनलाई यो पण्डाल परिसरमा आएर समासीन हुनका लागि हार्दिक आह्वान गर्दै बाँकी अंश धारावाहिक प्रसङ्ग हामी अगाडि बढाउनेछौँ। सबैजना आनन्दले बस्छौँ।
मेरो लाइभ सुरु भएको छ युट्युबमा।
आज अत्यन्त ज्ञान रूपी गङ्गामा हामी डुबुल्की मार्दैछौँ। श्रीमद् भागवतको सार यहाँले तिल चढाउने बेला नभएसम्म कोही पनि नउठ्नु होला। जति काम भए पनि जे जे भए पनि कति बजे भन्ने हुँदैन, आनन्दले बसिबस्नुहोस्। आज एक दिन हो ज्ञान गङ्गामा डुबुल्की मार्ने। भोक लाग्यो भए भनिबक्सोस्, मेवा दिउँला, नभए हेरेर चित्त बुझाइबक्सोस्। रिस उठेर आउँछ कहिले त। जय होस्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भक्ति सुतौ तौ चरणौ गृहीत्वा प्रेमिकरूपा सहसा विरासदे। श्री कृष्ण गोविन्द हरे मुरारे नाथे नामानि मोर वदन्ते। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सूर्यतां देवदेवेश नारायण जगत्पतिं त्वदीय नाम ध्यानेन कथयसि शुभाकथां। सर्वे श्रोतारे सावधाना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण दशम स्कन्धको सार भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा भगवान श्रीहरिको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। अब श्रीमद् भागवत दशम स्कन्धको 87 अध्यायले वेदस्तुति निर्गुण अवलम्बनको व्याख्या गरेको छ। के हो त वेद भनेको के हो? What is Veda? ध्यान दिएर सुन्नु होला विद्वान विदुषीहरू सबैजना। हामी वैदिक सत्य सनातन धर्म भन्छौँ। हामी मोबाइल चलाउने काम पनि बन्द गरौँ, यताउता हेर्ने अरू सोच्ने होइन, ध्यान यता शान्त भएर सुनौँ। जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ, मैले खुला भन्दै। सबभन्दा पहिला वेद भनेको के हो? ब्रह्मण ब्रह्मण्य निर्देश्य निर्गुणे गुणवृतय कथम चरन्ति श्रुतय साक्षात् सत्सद परे। ब्रह्म कार्य कारणबाट सर्वथा पर छ। यो ब्रह्म भने के हो? यो ब्रह्मको परिभाषा के हो? यो ब्रह्म निरूपण गर्ने विषय के हो? या यानि कि ब्रह्म अनुसन्धान गर्ने आयाम के हो? ब्रह्मा भने ब्रह्म। अब यो ब्रह्मको बोध गर्ने, ब्रह्म साक्षात्कार गर्ने विधि के हो? त्यसलाई हाम्रो शास्त्रले के भनेको छ? शास्त्रमा वेद भनेको के हो? वेदस्तुति निर्गुण अवलम्बनको मार्ग के हो? परीक्षितले यस्तो गहन प्रश्न गर्नुभएको छ। ध्यान दिएर सुन्ने पक्ष। पहिले वेद सामान्य अर्थमा संस्कृतमा वेद भन्ने धातु हुन्छ, शब्द बन्नका लागि धातु हुन्छ। त्यो वेद धातुबाट वेद बन्छ। वेदको अर्थ ज्ञान अथवा जान्नु भन्ने अर्थ लाग्छ। त्यही भएर यो अर्थमा वेद भनेको ज्ञान हो। नहीं ज्ञानेन सदृशं पवित्रमिह विद्यते, गीतामा कृष्ण भगवानले सम्बोधन गर्नुभएको छ। वेद भनेको ज्ञान भन्नु पर्यो पहिले। दोस्रो भनेको चाहिँ वेद भनेको श्वास हो। साहित्य बन्द गरौँ है त। यहाँ भिडभाड छ।
वेद भनेको चाहिँ श्वास हो।
अब एकछिन सुनौ ध्यान दिएर। भागवत धर्म भनेको त्यसो त
ज्ञानको अनुशीलन श्वासभन्दा सूक्ष्म सूक्ष्म चिजलाई पनि वेद भनिन्छ।
भागवत धर्म भनेको के हो?
वेद भनेर कसैले ख भनेका छन्, ख भनेको शून्य,
ल गुरु एकछिन हल्ला पनि भयो, कुराकानी भयो।
विज्ञानको बिग ब्याङ थ्योरीले पनि सुन्ने सुन्न निहिलिजम टु निहिलिजम सुन्ने बातको सिद्धान्त सुन्नेको साक्षात्कार गर्ने, यानि कि हरेक वेदले के भनेको छ, एउटा वेदले खम ब्रह्म भनेको छ, अर्को वेदले सर्वखल्विदम ब्रह्म भनेको छ, अर्को वेदले अय आत्मा ब्रह्म भनेको छ, अर्को वेदले तत्त्वमसि भनेको छ।
ध्यान दिएर सुनौ सबैजना। हामी भागवत सुन्न आएको छौँ। ल भागवत धर्मको बारेमा जान्ने जति हात उठाउनुहोस् त। जान्नुभएको छ? ल भन्नुहोस् हामी हजुरलाई सोधेँ मैले, भागवत धर्म भनेको के हो? सुनेर नाच्ने रे, सुन्नलाई इच्छुक हुनु भागवत धर्म भने त्यही हो। क्या जानी बक्सिया रहेछ।
अनि वेदान्त सूत्रको पहिलो सूत्र के हो?
ल यो फोटोसोटो बन्द है हजुर, प्रवचनको टाइममा केही काम गर्नु भएन, यो शोभनीय हुँदैन क्या।
वेदको अन्त, वेदको सार, the conclusion of Veda, वेदको निष्कर्षको सारको पहिलो सूत्र 108 सूत्र मध्येमा पहिलो सूत्र अथातो ब्रह्म जिज्ञासा।
यहाँ हामी यहाँ नाच्नका लागि मात्र आएको होइन, हामी सुन्नका लागि, जीवन बदल्नका लागि आएको। मेरो अनुरोध छ, छिटो गर्नु।
यसराज सर, केही छ भने पछि गरौँ। वेदलाई एकदमै मैले नवीनतम ढङ्गबाट व्याख्या गर्ने सोच गरेको छु, ध्यान दिएर सुन्नु होला।
ध्यान दिएर सुन्नुभएको छ।
जिज्ञासा लाग्यो भने सोध्नु होला।
भागवत धर्म भनेको के हो?
यो जहाँ नारद नाम गरेको भन्दाखेरि ब्रह्मको साक्षात्कार गर्ने विधि हो।
वेद भनेको चाहिँ के त
वेदमा के छ?
जहाँ
नारद नाम गरेको मुनिले वसुदेवलाई दिएको
काशीराम दाई यो चाहिँ लाइभ युट्युबमा छ है
वेदमा
ज्ञान।
तपाईँको भिडियो
जहाँ
अर्थनीति छ,
युट्युबमा।
भगवत वेद,
अर्थशास्त्र भगवान ऋषभदेवका जम्मा 9 भाइ ब्रह्मज्ञानी पुत्रहरू थिए।
वेदमा कवि हरि अन्तरिक्ष गन्धर्व वेद, ऋग्वेद छ, नौ भाइ ब्रह्मज्ञान आयुर्वेद छ।
श्याम सङ्गीतको कुरा छ, श्याम प्रबुद्ध पिपलायन अग्निहोत्र दुर्मिल चमस्कर भाग धनुर्वेद जसले विज्ञानको कुरा गर्नेले राजा यदुलाई, राजा जनकलाई मिथिला प्रदेशमा निमि नाम गरेको राजालाई दिएको ज्ञान भागवत धर्मको सार यही हो। भागवत धर्म के हो? भगवान ऋषभदेवका छोराहरूले राजा निमिलाई दिएको ज्ञान भागवत धर्मको सार। सबभन्दा पहिला दुर्लभो मानुष देहो देहिनां क्षणभङ्गुर तथापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। पहिले मनुष्यको जीवन पाउन गाह्रो, ध्यान दिएर सुन्नुहोस्। मानिसको जीवन पाउन गाह्रो, जीवन पाएपछि बाँच्न गाह्रो, बाँचेपछि भगवानको भक्ति गर्न गाह्रो, भक्ति गरेपछि परमात्मा पाउन गाह्रो। जीवन अत्यन्त गाह्रो छ। पहिले मनुष्यको जीवन पाउने गाह्रो छ। एकपटक बाबाको शुक्रकीट आमाको डिम्बभित्र प्रविष्ट हुँदाखेरि 1 अरब जति शुक्राणुहरू मनुष्य बन्ने क्षमताका हुन्छ, 1 अरब जति। त्यो मध्येमा 79 करोड 79 लाख 79 हजार 979 छोडेर हामी एउटा बनेर आएको। त्यो मान्छेको जिन्दगी पाउन गाह्रो। मेडिकल साइन्सले पनि त्यही भन्छ, आधुनिक विज्ञान स्वास्थ्य विज्ञानले पनि त्यही भन्छ। यसै गरी हाम्रो दर्शनले पनि मान्छेको जीवन पाउन गाह्रो भन्छ, अत्यन्त गाह्रो। दुर्लभ मानुष देहो देहिनाम क्षणभङ्गुर। अब श्रीमद् भागवतमा विधिह राज निमिले भगवान परमात्मा ऋषभदेवका पुत्रहरू पहिले कविलाई सोध्नुभयो भागवत धर्म भने के हो त? भागवत धर्म के होला? के लाग्छ भागवत धर्म भनेको भन्नुहोस् त? नेपालमा अहिले चलेको भागवत धर्म भने चाहिँ सुन्न जाने, पैसा दिने, नाच्ने, नचाउने, रमाइलो गर्ने, झाँकी देखाउने, वाचन जे मन लाग्यो त्यही गर्ने, आमा र बाउको कुरा गर्ने, प्रमाण नभएका कुरा गर्ने, अनि
लागि एउटा माइक चाहियो नानीको लागि।
हाम्रो भजनको लागि हाम्रो बाला बुढा बहिनी, हाम्रो सोना बहिनी भएको ठाउँमा उपस्थित भइदिनु होला।
रुवाउने, हँसाउने, पैसा झार्ने, यति हो भागवत धर्म भने। अस्ति म पशुपति कोटियोमा थिएँ, मैले अरूलाई भने होइन, हेरेँ मैले सबैलाई।
बाला बुढाज्यू, गायिका बाला बुढाज्यू।
खाली बाउ र आमाको कुरा, ज्ञानका कुरा छैन।
गायिका बाला बुढा भन्नुभएको छ, को हुनुहुन्छ बाला बुढा?
मै हुँ भन्ने चिनिएका जानेका पनि बाउ र आमाको कुरा बाहेक छोराछोरी अस्ट्रेलिया आमालाई कति गाह्रो होला भनेपछि आमा रुने, त्यो हो पण्डितको धर्म, त्यो वाचकको धर्म।
त्यसै गरी हाम्रो श्यामकाजी पनि हाम्रो सोना बहिनी भएको ठाउँमा उपस्थित भइदिनु होला। स्टेजमा हाम्रो गुरुसँगै उहाँलाई भजनमा साथ दिनको लागि।
संसारतिर फर्काउनु, संसारबाट मुक्त गर्छु भन्ने, फेरि संसारतिर ल्याएर रुवाउने,
ल अब सुन नगरौँ, डिस्टर्ब नगरौँ। अब हाम्रो टेक्निसियन भाइ हजुरले छोडिदिनुपर्छ। अब माइक एउटा दिएर अब पुरै यो खाली गरिदिनु, एकदम एकदम क्लियर।
श्रीमानले यस्तो गर्यो, श्रीमतीलाई कति गाह्रो पर्यो होला भन्ने,
अब ध्यान नगर्ने सबैले, कोही नाच्ने, कोही गाउने, प्रवचन सुन्ने, इच्छा लागेको सुन्ने, जापानलाई अध्यात्ममय बनाउने ऐतिहासिक समारोह।
छोराछोरीको बारेमा विभेद गर्ने, छोरा चाहिँ भाग्यले हुन्छ, छोरी सौभाग्यले हुन्छ, राम्रो भए छोरी पनि सौभाग्यले हुन्छ, छोरा पनि सौभाग्यले हुन्छ। के भने त्यो? त्यस्तो अप्रामाणिक कुरा गर्ने हो त्यो भन्यो अनि हामी ताली मार्ने।
अविनाश भाइ, 26 नम्बरको भोकल माइक
त्यही भएर हाम्रो धर्म दर्शन यसरी बिग्रिरहेछ।
26, 26, 26, 26।
अयोग्य व्यक्तिहरूलाई हामीले वाचक वाचिका बनाएर स्थान दिइरहेछौँ, यसलाई अन्यथा होइन। हामीले जीवन जगत र परमात्माको सतत व्याख्या गर्नुपर्छ। वास्तवमा यी कुरा मैले अन्यथा भने होइन, कसैप्रति लक्षित छैन, हामी आफै परिमार्जित हुनुपर्छ। मेरा पनि धेरै कमजोरी छन्, तर हामीले दिने चाहिँ हाम्रो ज्ञान सन्देशले व्यक्तिको मस्तिष्कमा केही छाप परोस् र परिवर्तित होस्, त्यति हो हाम्रो चाहना।
हरिराम।
ऋषेश्वर शौनक आदिलाई सुत पौराणिक भन्नुहुन्छ।
अब पछि एक जनाले डिस्टर्ब नगरौँ है, सबै
भागवत धर्म भनेको यति हो, ध्यान दिएर सुन्नुहोस्, तपाईँलाई सबैलाई थाहा छ, एकदम सरल छ भागवत धर्म।
सबैजना।
के छ भागवत धर्म? हामीलाई सबैलाई कण्ठ पनि छ एउटा श्लोक, भागवतले भनेको श्लोक, भागवत धर्मको मुख्य श्लोक भनेको यही हो। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोति यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। यही हो भागवत धर्म। काय भनेको शरीर, ध्यान दिएर सुन्नु होला।
काय भनेको शरीर, वचन भनेको वचन, मन भनेको मन, इन्द्रिय भनेको इन्द्रिय, बुद्धि स्वभाव मेरो इन्द्रियले, मेरो शरीरले, मेरो वचनले, मेरो मनले, मेरो इन्द्रियले करोति यद्यत् जहाँ जहाँ जे जे कर्म गरे पनि नारायण यति समर्पय ततै, मैले जानी नजानी कर्तुम अकर्तुम अन्यथा कर्तुम भगवान परब्रह्म परमात्मा जान अन्जानमा जे जे कर्म गरे पनि नारायण यति समर्पय ततै, स्वयं भगवान नारायणलाई अर्पण गर्दछु। भागवत धर्म भनेको यति हो। कति सरल भनेको म तिम्रो अंश हो भगवान। गीतामा कृष्ण भगवानले भने जस्तो ममी मांसो जीवलोके जीवभूत सनातन, ब्रह्माण्डमा म बाहेक भिन्न कोही पनि छैन भने जस्तै म तिम्रो अंश हो भगवान, म तिमीभन्दा भिन्न केही पनि छैन। मैले जानी नजानी पनि तिम्रै कृपाबाट गरेको हो, तिम्रै सदीक्षाबाट गरेको भगवान, तिमीलाई मेरो सदैव कोटी कोटी प्रणाम छ। तिमीभन्दा म कहिले पनि भिन्न छैन, तिमी र म अभिन्न सम्बन्ध छ हाम्रो बिचमा भन्ने भाव त्यो जगाउनु नै भागवत धर्म भनेको त्यति हो।
यथाश्रीपदं श्रीविरिञ्चिनुतं शरण्यं
सच्चा भक्ति भनेको त्यो, सच्चा समर्पण भनेको त्यो, जसले ईश्वरसँगको आफूलाई अभिन्नता जगाउँछ, ईश्वर र ममा कुनै भिन्नता छैन भन्ने बोध गर्छ।
भृत्यार्थिं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्।
भागवत धर्म भनेको त्यही हो। ऋषेश्वरी शौनक आदिलाई सुत पुराणी भन्नुहोस्।
त्यक्त्वा सुरसुरविसितराज्यलक्ष्मी
अब भगवत भक्तमा हुने गुण के हो, यही कुरा चाहिँ पन्त बुवा, यही कुरा भगवान कृष्णसँग दोस्रो अध्याय गीतामा अर्जुनले सोध्नुभएको छ, स्थितप्रज्ञका भाषा भनेर।
धर्मिष्ठाधिपतिसाई जगन्धरङ्गम् मयं मृगं दैन्यविशतमत्मधावते वन्दे महापुरुषते चरणारविन्दम्।
हजुरलाई थाहा नै छ स्थितप्रज्ञ भनेको के हो।
सच्चिदानन्दरूपाय विश्वप्रख्यातिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय नमः।
या हाम्रो दर्शनले भनेको कुटस्थ भनेको के हो, या भागवतले भनेको भगवत भक्त भनेको के हो, परम भगवत भक्त भनेको के हो, सबभन्दा श्रेष्ठ भक्त भनेको कस्तो भक्त हो।
हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते
एकपल्ट गीता अध्ययन गर्नुहोस्, स्थितप्रज्ञ भनेको के हो थाहा हुन्छ।
गोपेश गोपिकाकान्त राधाकान्त नमस्ते।
त्यही बेलामा
दर्शनात्मके पदपङ्कजपङ्कजरान्ते अद्य भवेशुतमानस राधा
भगवान ऋषभदेवका छोरा हरिले सम्बोधन गर्नुभएको छ, संसारमा उच्च कोटिको भक्त पनि तीन किसिमका हुन्छ।
प्राणप्रियाय समे कपवाक पित्तेरे कान्ता वरोदन समान्तस्य
निम्न कोटिको त यहाँ कल्पनै छैन भागवत। उच्च कोटिका भक्त पनि तीन किसिमका हुन्छन्। के के?
नमस्ते नरं चैव नरोत्तमं देवं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अर्चाया व्यवहरय पूजां य श्रद्धया हते न तद् भक्तेषु चान्येषु सभक्त प्राकृत स्मृत। जुन भक्तमा अर्चा विग्रह मूर्ति आदिको पूजा श्रद्धाले गर्छ, यानि कि मूर्तिमा पूजा गर्छ, मन्दिरमा जान्छ, अनि गएर
जय बोलो भक्तवत्सल भगवानको जय।
त्यस पछाडि गएर भक्तहरू वा अन्य मानिसहरू त्यति सेवा गर्दैन, अनि सामान्य किसिमबाट केही कामना सिद्धि गर्नका लागि मन्दिरमा गएर भगवान यो मेरो सिद्धि होस्, यो मेरो कामना पुरा होस् भनेर भन्छ।
साह्रै दुब्लो भयो नि पछाडि, किन होला? भोक लागेर हो कि जाडो भएर हो कि साह्रै दुब्लो? जय।
त्यो चाहिँ सबैभन्दा निम्न कोटिको भक्त हो, सबभन्दा सानो भक्त।
जापान वासीको ताली दुई हात उचाली उचाली भक्तवत्सल भगवानको
मन्दिर जाने भगवान मलाई चाहिँ यस्तो पुरा गरिदेऊ भनेर भन्ने, त्यो चाहिँ निम्न कोटिको भक्त।
यता अझै आयो।
भक्तले त्यो माग्दैन, त्यो पनि मुक्त हुँदैन।
आनन्द कन्द भगवानको, वैदिक सत्य सनातन धर्मको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, तीर्थमय नेपाल जननीको, NRK जापानको समस्त भक्त सज्जनको, आयोजक परिवारको, आजको आनन्दको, ज्ञानदाता गुरुव्यासको, समस्त भक्त सज्जनको
त्यस्तो भक्त भगवत भक्त होइन, त्यो भक्त मुक्ति कुनै हालतमा हुँदैन। भागवत एकादश स्कन्धको तेस्रो अध्यायले प्रमाणित गरेको छ, दोस्रो अध्यायले प्रमाणित गरेको छ। दोस्रो कोटिको ईश्वरी तदधीनेषु बालिशेषु दुषेषु च प्रेम मैत्री कृपोपेक्षा यः करोति समध्यम।
जय श्री राधे।
मध्यम कोटिको भक्त भनेको के हो भन्दा जसले भगवानसित प्रेम गर्छ, जसले भक्तहरूसँग मित्रता गर्छ, जसले दुखी दरिद्र अज्ञानीहरूलाई कृपा गर्छ, भगवानसँग द्वेष गर्नेहरूलाई उपेक्षा गर्छ, घृणा गर्छ, यो चाहिँ मध्यम कोटिको भक्त हो।
महादेव।
सेवा गर्ने, दया गर्ने, करुणा गर्ने, अरूलाई दुःख पऱ्यो भने सेवा गर्ने इत्यादि कर्म गर्ने, त्यो मन्दिर जाने भन्दा पनि उच्च कोटिको भक्त, त्यो मध्यम कोटिको भक्त हो।
ज्ञान श्रीमद् भागवत वाचनको आज पहिलो दिवसीय शुभारम्भ भएको छ।
त्यो पनि उच्च कोटिको भक्त होइन, त्यो भक्त पनि मुक्ति हुँदैन।
पदार्पण भएर गाथा मुखरित गर्न पाउँदा, प्रवाहित गर्न पाउँदा हामी अत्यन्त हर्ष विभोर छौँ।
अब कुन चाहिँ भक्त सर्वोत्तम भक्त हो? ध्यान दिएर सुनिबस्छ। शालिग्राम बुवा, भागवतले भनेको सबभन्दा उच्च कोटिको भक्त कुन हो त?
यहाँहरू सबैप्रति, आयोजक परिवारप्रति साधुवाद, सम्मान, आभार व्यक्त गर्दै भगवानको
ध्यान दिएर सुन्नुहोस् है। सर्वभूतेषु यः पश्यते भगवत भावमात्मनं भूतानि भगवत्या प्रेम भावतुत्तम।
वन्दनाबाट सुरु गर्नेछौँ। भागवतको विशिष्ट आध्यात्मिक र वैज्ञानिक व्याख्या हुनेछ र ज्ञान डुबुल्की मार्न नभुल्नुहोला।
भूतेषु यः पश्यत, सर्वभूतेषु यः पश्यत भगवत भावमात्मन भूतानि भगवत्यात्म तेन
यो शुभ अवसर जापानवासीहरूलाई मिलेको छ। सबै जुटेर, सबै उठेर यो कार्यक्रमलाई पूर्ण सफलीभूत गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
नेश भागवतोत्तम।
सबैको जय होस्। नारायण जय नारायण नारायण।
यही नै भागवतको सबभन्दा उच्च कोटिको भक्त हो जसले आत्मस्वरूप भगवान समस्त प्राणीमा देख्छ, सबैतिर भगवानको वास।
गणपति भगवानको
भूतानि भगवत्यात्म एष भागवतोत्तम।
जुनसुकै ठाउँमा पहिले गणेश हामीले नमन गर्ने, सम्मान गर्ने पूजन गरेर चाहिँ सुरु गर्छौँ।
त्यही भागवत धर्मको उच्च कोटिको भक्त हो जसले हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, बोल्दा पनि, चल्दा पनि, सुत्दा पनि, उठ्दा पनि, जे कर्म गर्दा पनि, सुगन्धित स्थानमा जाँदा, दुर्गन्धित स्थानमा जाँदा, मन्दिरमा जाँदा या सामान्य स्थानमा जाँदा पनि, कहीँ पनि भगवान परमात्माको न्यूनाधिकताबाट रहित, न्यूनाधिकताबाट रहित भने के?
यसै गरी आज गणेश वन्दनाबाट हामी सुरु गर्छौँ। सबै साथ दिने, भगवानको नाममा ताली दिँदा यसरी दिने होइन, यसरी प्रभुलाई बोला जस्तो गर्ने सबैले है त। अहिले होइन, भजन गाएको बेलामा अहिले यसो यसो गरेर हुन्छ। ल सुरु।
यहाँ चाहिँ भगवान छन् मन्दिर हो, यहाँ चाहिँ भगवान छैनन् केही होइन भनेर नभन्ने, सबैतिर टम्म भगवानलाई देख्ने, सबै इन्द्रियले भगवानलाई बोध गर्ने, हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि, हर समय ईश्वरसँग आफूलाई अभिन्न राख्ने, ईश्वरको प्रेममा आफूलाई समर्पित गर्ने, हर समय ईश्वरसँग जोडिएर, जसले गोपीको भक्त थियो नि, भक्ति थियो नि, यशोदाको भक्ति थियो नि, हो त्यो उच्च कोटिको भक्ति, त्यो उच्च कोटिको भक्त नै वास्तवमा परम भगवत भक्त भनेको यही।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु देव सर्वकार्येषु सर्वदा। श्री गणेशाय नमः। सबै मिली गरौँ भजना। श्री गणेशाय
त्यसैले हर समय, हर पल, हर क्षण मैले बार बार भन्ने गर्छु, खाना बनाउने बेला पनि गोविन्द बोलो हरि गोपाल बोलो,
सबै मिली गरौँ भजना। साई नमः। सबै
खाना पस्केर श्रीमान वा श्रीमतीलाई कहिले दिने बेला पनि सधैँ पनि उडाउ उडाउ लाग्छ मनै, अनि झगडा पर्यो, अनि पर्छ द्वन्द्व। हरि गोपाल बोल, खाना पस्केर श्रीमान वा श्रीमतीलाई कहिले दिने बेला पनि सधैँ पनि उडाउ उडाउ लाग्छ मनै, अनि झगडा पर्यो, अनि पर्छ द्वन्द्व। सुत्ने बेला पनि हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, अनि पर्छ झगडा पर्छ। स्कुटी चलाएछ, गाडी चलाएको छ, या गाडीमा हिँडेको छ, यात्रा गरेको छ, प्लेन चढेको छ, हरि राम भजौँ हरिलाई, भजौँ हरिलाई, कहिले नभुलाउँ कहिले नभुलाउँ, आत्मा काम राम कहिले न।
सार भूतधारी
कति राम्रो भगवानको नाम जपे जस्तो पनि।
माथि सिन्दुर मुकुट शोभा पुस्तको सवारी श्री गणेशाय नमः।
ईश्वरी पैसा छ उति दुःख बढ्दै गएको छ मान्छेलाई, किनभने आराम छैन, नाम छैन, राम छैन। राम भनेको शान्ति हो, राम भनेको आनन्द हो।
सबै मिली गरौँ भजना।
नेपालमा केही नभए पनि आनन्दै, भरे के खाउला मतलब छैन, यहाँ आएर आनन्दले भागवत सुन्ने कति आनन्द।
श्री गणेशाय सबै मिली गरौँ भजना।
त्यही भएर जीवनमा राम चाहिन्छ, आराम चाहिन्छ। आध्यात्मिक यात्रा भनेको यही हो, भगवत भक्तिको यात्रा भनेको यही हो। जसले हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि, जे कर्म गर्दा पनि ईश्वरलाई नभुल्ने, जे कर्म गरे पनि भगवानमा समर्पित गर्ने, अपेक्षा रहित ढङ्गबाट प्रभुमा प्रेम समर्पण गर्ने भगवत भक्त भनेको त्यही हो।
सबैले 1 2 1 2 1 2।
के होला माया भने? परस्यै विष्णु ऋषस्यै मायिनामपि मोहिनाम मायां विदितुमिच्छामो भगवन्तो न ब्रुवन्तो न।
पान चढ्छ फुल चढ्छ अनि चढ्छ मेवा।
यो माया भनेको के हो? कोही हुनुहुन्छ?
पान चढ्छ फुल चढ्छ अनि चढ्छ मेवा।
माया भनेको के हो? हजुर,
एक मनको लड्डु चढ्छ शान्त हुन्छ सेवा।
माया भने के रे?
श्री गणेशाय नमः।
माया भने के रे?
सबै मिली गरौँ भजना।
70 वर्षकी आमाले अँ त्यही लभ भने होइन र भन्नुभएको छ।
गणेशाय नमः। सबै मिली गरौँ भजना।
ए मोह हो। मोह भने के?
संसारलाई यही जगतलाई नै उत्कृष्ट मानेर
यही जगतलाई उत्कृष्ट मानेर
सर्वस्व परमात्माप्रति आफू ध्यान नजानु।
नजानु।
यही
अहिले प्रवचन गर्न माइक दिन्छु अनि चाल पाउनुहुन्छ।
नारायणले कृपा गर्नु।
के नाम हो?
शिवराज कलेज
जयस।
मेरो बुवा पण्डित नै हुनुहुन्न।
ए हो, पण्डितको छोरा भएर यस्तो हुनुभएको।
हस्, यो तुच्छ संसारलाई भुलेर परमात्माप्रति जान्छ।
जयस। ए अझ एक घन्टा जान्छ क्या यत्तिकै?
उसले कृपा गर्नु।
ए अब केही छ माया भने के हो? उहाँले ठिक कुरा गर्नुभएको छ। जसरी मैले हिजो बेलुका सपना देख्छु नि, सपनामा देख्छु, सपनामा गएर चाहिँ सपनाको चिजको मोह हुन्छ। ब्याङ्कमा जान्छु, चेक साट्छु, ल्याउँछु, पैसा खर्च गर्छु, अनि बिउजिएपछि यता छ ऋतु उता छ भित्तो केही पनि छैन, यता छ ऋतु उता छ भित्तो केही पनि छैन। यसै गरी यो जीवन पनि लामो सपना हो। सपना चाहिँ छोटो जिन्दगी हो, जीवन चाहिँ लामो सपना।
भगवानको
ध्यान दिएर सुन्नु, के अरे सपना फेरि पनि है त, साहित्य गर्ने, मोबाइल चलाउने त्यो काम बन्द है त कसैले। सपना चाहिँ छोटो जिन्दगी हो,
जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ, मैले खुला गरिदिइहाल्छु, जस्तो सुकै प्रश्न गर्नुहोस् तर शान्त भएर बस्नु।
जिन्दगी चाहिँ लामो सपना हो। यति कुरा। सपनाको चिज बिउजेपछि नाश हुन्छ, विपनाको चिज मरेपछि नाश हुन्छ। त्यही होइन, दुवै मिथ्या हो, दुवै नाशवान हो। यो दुई दिनको राम छाया, एउटा भजन छ नि, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको राम छाया, दुई दिनको घाम छाया, त्यति हो घाम छाया।
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दकुमाराय गोविन्दाय नमो नमः।
यो मेरो भनौँ त्यो तेरो भनौँ भन्ने जगाउने छ नि, जुन चिज होइन त्यो चिज हो हो जस्तो लगाउने बनाउने, जुन चिज हो त्यो चाहिँ होइन होइन जस्तो बनाउने।
भक्ति चरणौ गृहीत्वा प्रीतरूपासंसालिराश्री श्री कृष्ण गोविन्द हरे मुरारी नाथेर्मामोर्वरुन्दे वसुदेव सुतं देवं कंस चाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं।
जस्तै ईश्वर चाहिँ छ छैनै क्या हो, यो पण्डितले त्यसै बडबडाएर चाहिँ जे पनि भन्छ भन्ने जस्तो लाग्छ। ईश्वर छ, ईश्वरीय अस्तित्व छ, ब्रह्माण्डी एउटा ऊर्जा विद्यमान रहेको छ ब्रह्म, त्यो चाहिँ छैन जस्तो लाग्छ। नाशवान नहुने ननासिने चिज, अविनाशी तत्त्वलाई चाहिँ छैन जस्तो लाग्छ।
हरिराम श्री कृष्ण गोविन्द
यो संसार सबै त्याग गर्नुपर्छ। श्रीमान श्रीमती छोरा छोरी बाबा आमा, हेर्नुहोस् त हजुरआमा कहाँ जानु, अहिले कहाँ हुनुहुन्छ,
हरि राधे वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेव भज वासुदेव भज वासुदेव।
बुवा कहाँ जानु, हामी पनि कहाँ जाने? सम्भवतः अहिलेको यहाँको 80-90 वर्ष पछाडि यहाँ हुने जति कोही पनि बस्दैन धरतीमा, अर्को पिँढी आउँछ। ध्यान दिएर सुन्नु। त्यही भएर यो सपना सरी जिन्दगीलाई मेरो हो मेरो हो मेरो हो मेरो हो मेरो हो भन्ने भाव जसले जगाउँछ त्यही चिज अदृश्य अनिर्वचनीय, जसको व्याख्या गर्न सकिँदैन।
कृष्णाय वासुदेवाय प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
माया भनेको त्यही भनेको। माया भनेको के हो त भन्दाखेरि इलुजन, भ्रम।
सूर्यमां देवदेवेश नारायणं जगत्पतिं हृदयनामधानेन कथयसि शुभाकथा सर्वे श्रोता
यही हो भ्रम। फिल्म हेर्न जानुहुन्न यार, एउटा गजब उदाहरण दिउँ है त, त्यहाँनिर हल्ला उभिएर कुरा गर्नु भएन, शान्त भएर बस्नु, मेरो बिन्ती।
अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत भागवतको दिव्य महिमाको बारेमा, श्रीमद् भागवतको शुभारम्भको विषयमा ग्रन्थकर्ताले भागवतको दिव्यताको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गरिएको।
आमा सुन्ने हो नि, कहाँ सुन्ने भनेर कान खुसी गर्दा। तपाईँ फिल्म हेर्न जाने जति हात उठाउनुहोस् त, को हुनुहुन्छ? फिल्म हलमा जाने जति लाज नमानिकन उठाउनुहोस्।
यो सेतो कागजमा कालो मसले लेखे पनि भगवान परब्रह्म परमात्माको अंश शक्ति अवतीर्ण भएको ज्ञानको गङ्गा श्रीमद् भागवत यहाँहरू समक्ष मैले पुग्न खोजिरहेको छु।
कहिलेकाहीँ त म पनि गएको छु नि, लाज मानेर भयो, रिस उठेर आउँछ कहिले त। नगएको त्यही 10-12 वर्ष भयो।
अब ध्यान गरेर सुन्नु, जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ।
उठाउनुहोस् त हात, को को हुनुहुन्छ फिल्म हेर्न जाने?
अब सबभन्दा पहिला चाहिँ जापानमा म धेरै वर्ष अगाडि, 7 वर्ष अगाडि 3 दिने प्रवचनमा आएको थिएँ।
हजुर शेखर गुरु के भन्नुभयो? ए पहिला त जानुभयो, जानुभयो नि।
यहाँलाई कतिको सम्झना छ? त्यो बेला पनि मैले केही ज्ञान दिएको थिएँ।
फिल्म हलमा एउटा कुरा हुन्छ,
अहिले पनि यहाँहरू आउनु भएको छ।
ध्यान दिएर सुन्नु होला।
अहिले त धेरै गुरु माताको चाहिँ युट्युबमा सुन्नुहुन्छ, प्रवचन सुन्नुहुन्छ।
कस्तो हुन्छ फिल्म हल, के बनाएको हुन्छ भने
यो भागवत भने चाहिँ के होला भन्नुहोस् त, क्या हो भागवत भने?
फिल्म हल चाहिँ अँध्यारो बनाएको हुन्छ, ऊ त्यहाँनिर हल्ला भयो। अँध्यारो किन बनाएको?
चितवनमा एउटा ठाउँमा वाचन गरिरहेको थिएँ मैले, एकजना आमाले भन्नुभयो
यतापट्टि अँध्यारो हुन्छ, उतापट्टि उज्यालो बनाएर पर्दामा चाहिँ देखाइदिन्छ। फोटो एकछिन है त।
भागवत भने के होला भनेर सोधेको, मेरो नातिको नाम हो बाबु भन्नुभएको छ। नातिको नाम भागवत परेको छ।
यता अँध्यारो हुन्छ हामीतिर बस्नेतिर, फिल्म हलको त्यो पर्दातिर चाहिँ उज्यालो हुन्छ।
क्या हो भागवत?
किन होला?
कोही हुनुहुन्छ भागवतको अर्थ लगाउने कोही?
त्यहाँ एउटा लाइट बलोस् त, ए यो त होइन क्यारे भन्ने बनाउँछ।
भादित्य सचिदानन्दे गति वरण्यं सर्वशास्त्राणां तरणयुक्त भवरणवाच।
त्यो अँध्यारो बनाउने बित्तिकै उता देखिन्छ, ए यो त रियल हो क्यारे जस्तो बनाइदिन्छ। त्यही भएर हामीसँग अँध्यारो हुँदा त्यो फिल्मलाई सच्चा जस्तो लाग्छ।
भाव भनेको तपाईँभित्रको ऊर्जा हो, ऊर्जा, हरेक ऊर्जा छ।
त्यसै गरी हामीसँग अज्ञानता हुँदा यो संसारलाई सच्चा जस्तो लाग्छ।
ऊर्जाले गर्दा म बोल्ने गरेको छु, चल्ने गरेको छु, हिँड्ने गरेको छु। तपाईँ उठेर नाच्नुहुन्छ, बोल्नुहुन्छ, चल्नुहुन्छ, ऊर्जाले।
हामीसँग ज्ञान रूपी अज्ञान रूपी अन्धकार हुँदाखेरि यो संसार चाहिँ सच्चा जस्तो लाग्छ, उज्यालो जस्तो लाग्छ, हो जस्तो लाग्छ।
ऊर्जालाई भाव। ग भनेको गति, ऊर्जालाई गति प्रदान गर्ने,
जब चाहिँ मध्यान्तर हुन्छ नि त्यो फिल्म हलमा उज्यालो हुन्छ नि, ए म त फिल्म हेर्न पो आएको छु जस्तो हुन्छ।
ऊर्जालाई गति प्रदान गरेपछि गतिबाट कर्म सिद्ध हुन्छ।
त्यहाँ उज्यालो लाइट बाल्ने बित्तिकै यो फिल्म होइन हो रहेछ, यो जीवन होइन भन्ने लाग्छ।
तपाईँसँग रहेको ऊर्जालाई जापानमा आइकन नेपाल बस्यालाई उन्नति हुँदैन।
त्यो अँध्यारो पार्ने बित्तिकै ए यो त जीवन हो जस्तो लाग्छ।
ऊर्जालाई गति दिनुभयो यहाँ। भाव भनेको ऊर्जा, ग भनेको गति, ग भनेको संसारको बोध,
त्यसै गरी संसारमा पनि हामीमा अन्धकार रूपी अज्ञानता हुँदाखेरि यो संसार चाहिँ सत्य जस्तो लाग्छ।
त भनेको तारण। कर्मलाई गति प्रदान गरिकन संसार चिनेर आफूलाई चिनेर यो संसारबाट मुक्त गर्ने जो साधन छ त्यसलाई भनिन्छ भागवत।
जब ज्ञानको द्वार खुल्छ यो सबै मिथ्या भन्ने लाग्छ। त्यही भएर ज्ञानलाई थाक्ने चिज, भ्रमको चिज, अनिर्वचनीय अदृश्य चिज जसको व्याख्या गर्न सकिन्न, त्यसको नाम हो माया।
सामान्य दोस्रो अर्थमा भ भनेको भक्ति, ग भनेको ज्ञान, त भनेको वैराग्य, त भनेको तारण।
त्यही हो माया।
यहाँ पुराण सुन्दा सुन्दै कोही जुरुक्क उठेर जाने बेला हो, किनभने मायाले गर्दा।
भक्ति ज्ञान वैराग्य तारण भक्ति भनेको समर्पण मसँग चाहिँ
माया भनेको आसक्ति, भ्रमको पछि लाग्नु।
दुईटा फल छ, ध्यान गरेर सुनिबक्छ।
यो मेरो शरीर जस्तो लाग्छ नि हामीलाई। हामी नचाहँदा नचाहँदै रोगी भइरहेको छौँ, नचाहँदा नचाहँदै बुढो भएका छौँ, नचाहँदा नचाहँदै मर्छौँ हामी।
अब यो दुईटा फल मध्येमा एउटा कसैलाई दिएँ मैले, हाम्रो मल्लजीलाई एउटा दिएँ मैले, एउटा मैले राखेँ, त्यो चाहिँ अर्पण।
हाम्रो शरीर त हाम्रो अधीनमा छैन भने संसारमा के हाम्रो अधीनमा हुन्छ?
मसँग दुईटा फल छ, दुईटै मल्लजीलाई दिएँ, त्यो चाहिँ समर्पण हो।
कल्पना गर्नुहोस्, एकैछिन कल्पना गर्नुहोस् त, हाम्रो अधीनमा केही छ?
के अरे अर्पण र समर्पण। अर्पण भनेको केही दिनु, आफूलाई राखेर दिनु, समर्पण भनेको पुरै।
केही छैन। श्रीमान मेरो जस्तो लाग्छ हो कि?
त्यही भएर म केही होइन, म परमात्माको अंश हो, म पुरै भगवानमा समर्पित छु भनेर परमात्मामा समाहित हुनु।
अस्पतालको आइसियुमा बसेर छटपटिरहेको बेला लौ त श्रीमानले व्यथा सारोस् त, कसैको व्यथा साटासाट गरोस् त। श्रीमती छटपटिरहेको बेलामा, श्रीमान छटपटिरहेको बेलामा लौ त मैया आऊ भन्छ श्रीमान चाहिँ।
म सागर, म चाहिँ थोपा हो, परमात्मा सागर हो, म भगवानको अंश हो भन्ने भावले परमात्मामा समाहित हुनु भक्ति भनेको त्यही, भक्ति भनेको समर्पण।
ए भगवान्, यता त मलाई सार्दैन हुन्थ्यो भन्छन् श्रीमती मुखले चाहिँ। श्रीमानले साँच्चीकै सार्नु त उनी कहाँ जाँदै रहेछन् हामीलाई पनि थाहा छ।
त्यही भएर हामी भजन गर्छौँ नि, हरि राम यो पनि रामको, त्यो पनि रामको,
कसै कसैलाई पर्यो के हो परमात्मा।
सारा संसार राम्रो, पनि राम, यो पनि राम,
सबै अन्धकार रूपी अज्ञानताबाट ज्ञान रूपी प्रति प्रकाश छरिकन उज्यालोतर्फ परिलक्षित गर्ने ज्ञानको ज्योति स्वरूप पुञ्जको नाम गुरु हो। यही गुरुलाई जीवनमा अवलम्बन गर्ने काम गर्नु है भनिकन भगवान परमात्मा प्रभुले उद्धवजीलाई जम्मा 24 गुरु ज्ञानको बारेमा सम्बोधन गर्नुभयो। गुरु भनेको अन्धकार, गुरु भनेको प्रकाश। अन्धकार रूपी अज्ञानताबाट ज्ञान रूपी प्रति प्रकाश छरिकन अँध्यारोबाट उज्यालोतर्फ लैजाने ज्ञानको माध्यमबाट जीवन बदल्ने जो छ गुरु भनेको त्यही हो। जसमध्ये भगवान कृष्णचन्द्र परमात्मा सम्बोधन गर्दै भन्नुहुन्छ, प्रिय उद्धवजी, मैले जीवनमा जम्मा 24वटा गुरु अवलम्बन गरेको छु। भगवान भन्नुहुन्छ पहिलो गुरु भनेको मेरो चाहिँ पृथ्वीबाट प्राप्त गरेको ज्ञान हो। पृथ्वीबाट प्राप्त गरेको ज्ञानमा चाहिँ सहनु सहनु सहनु, नसके पनि सहनु, जस्तो सुकै परिस्थितिमा पनि सहने काम गर्नु। पृथ्वीमा खन्जत हुन्छ, बाढी पहिरो जान्छ, अत्यन्त पीडाबोध हुँदा हुँदै पनि जस्तो सुकै कठिन परिस्थितिमा पनि पृथ्वीले सहने काम गर्छन्। त्यही भएर जीवनमा जस्तो सुकै परिस्थिति भए पनि सहनु सहनु सहनु, नसके पनि सहनु, यो चाहिँ मैले पृथ्वीबाट प्राप्त गरेको ज्ञान हो। पृथ्वी मेरो गुरु हुनुहुन्छ। भगवान कृष्ण सम्बोधन गर्दै भन्नुहुन्छ, दोस्रो ज्ञान मैले जलबाट प्राप्त गरेको ज्ञान हो। पानीबाट प्राप्त गरेको ज्ञानमा चाहिँ पानीले अरूको मैलो लिन्छ, आफ्नो मैलो पखाल्छ, अन्ततोगत्वा आफू पनि सुकिलो हुन्छ, अरूलाई पनि सुकिलो बनाउँछ। त्यही भएर हामीले पनि आफू पवित्र बन्नु, अरूलाई पवित्रताको मार्गमा अगाडि बढाउने काम गर्नु हो। यो चाहिँ मैले पानीबाट प्राप्त गरेको ज्ञान हो। पानी मेरो गुरु हुनुहुन्छ। भगवान कृष्णचन्द्र परमात्मा सम्बोधन गर्दै भन्नुहुन्छ, प्रिय उद्धवजी, अर्को ज्ञान चाहिँ मैले आगोबाट लिएको ज्ञान हो। आगोबाट लिएको ज्ञानमा चाहिँ आगोले कहिले पनि भेदभाव गर्दैन। यो दुर्गन्धित चिज हो, यो चाहिँ भगवानको प्रसाद हो भनेर भेदभाव गर्दैन, समान दृष्टिगोचर गर्छ। त्यही भएर ज्ञानीहरूले पनि सबै अवस्थामा समान दृष्टिकोणबाट दृष्टिगोचर गर्ने काम गर्नु, समान नजर समदर्शिताको भावबाट समाजलाई हेर्ने काम गर्नु, उच्च निचको भावबाट हेर्ने काम नगर्नु, यो ज्ञानी जनको लक्षण हो।
यो पनि राम, पनि राम,
यो चाहिँ मैले अग्निबाट प्राप्त गरेको ज्ञान हो।
पनि राम, पनि राम,
अग्नि मेरो गुरु हुनुहुन्छ।
सारा संसार राम्रो, पनि राम,
भगवान कृष्णचन्द्र परमात्मा सम्बोधन गर्दै भन्नुहुन्छ, प्रिय उद्धवजी, अर्को ज्ञान चाहिँ मैले हावाबाट लिएको ज्ञान हो।
पनि राम।
वायु हावाबाट लिएको ज्ञानमा चाहिँ हावा अदृश्य हुन्छ, तर हावा अपरिहार्य हुन्छ। हावा नभइकन कोही बाँच्न पनि सक्दैन, तर हावा कसैले देख्दैन। त्यही भएर त्यो अदृश्य चिज, अपरिहार्य चिजको बोध गर्ने काम गर्नु, आफूभित्र भएको आत्मिक अस्तित्व यानि कि परम चैतन्य अपरिहार्य तर नदेखिने इन्द्रियभन्दा पर त्यो वस्तुको बोध गर्ने काम गर्ने चाहिँ मैले हावाबाट लिएको ज्ञान हो। हावा मेरो गुरु हुनुहुन्छ। अर्को ज्ञान चाहिँ मैले आकाशबाट लिएको ज्ञान हो। आकाशमा धेरै बादल लाग्छ, फाट्छ, बाढी पर्छ, सिङ्गो कञ्चन आकाश रहन्छ।
त्यसैले परमात्मा नै सबै कुरा म भगवानको अंश हो भन्ने भावले अगाडि बढ्नु।
बादल फाटेपछि सिङ्गो कञ्चन आकाश रहन्छ। तर हाम्रो जीवनमा धेरै आरोह अवरोह जे जे कर्म भोग गरे पनि अन्ततोगत्वा मृत्यु अवश्यम्भावी हुन्छ।
भक्ति भनेको श्रद्धा, भाव भनेको भक्ति। श्रद्धा भएपछि आफ्नो बोध हुन्छ, संसार चिनेर आफूलाई चिनेर परमात्मा चिन्नु, त्यसलाई भनिन्छ ज्ञान।
मृत्यु सबैले भोग्नै पर्ने हुन्छ। यो चाहिँ मैले आकाशबाट लिएको ज्ञान हो।
भाव भनेको भक्ति, ब भनेको ज्ञान।
आकाशले आफू चम्कन्छ, अरूलाई चम्किलो बनाउँछ, आफू उज्यालो हुन्छ, अरूलाई उज्यालो बनाउँछ।
अनि संसार बोध गरेर संसारबाट राग मुक्त हुनु, राग भनेको रिस, राग इत्यादिबाट मुक्त हुनु, त्यसलाई भनिन्छ वैराग्य।
हामी आफै ज्ञानी बन्ने, अरूलाई ज्ञानको मार्गमा अगाडि बढाउने काम गर्नु, यो चाहिँ ज्ञानी जनको लक्षण हो।
भाव भनेको भक्ति, ब भनेको ज्ञान, ब भनेको वैराग्य।
चाहिँ मैले सूर्यबाट प्राप्त गरेको ज्ञान हो।
र त्यसबाट संसारबाट मुक्त हुनु त्यसलाई भनिन्छ तारण।
अर्को समुद्रबाट प्राप्त गरेको ज्ञानमा त समुद्र जति पानी परे पनि बढ्दैन, जति पानी नपरे पनि घट्दैन।
तारण भनेको भागवत भनेको भक्ति ज्ञान वैराग्यबाट बोध गरिकन संसारबाट मुक्त गर्ने जुन साधन छ त्यसलाई भनिन्छ भागवत।
त्यही भएर छ भनेर उन्मत्त नहुनु, छैन भनेर आत्तिने काम नगर्नु। जस्तो सुकै परिस्थितिमा पनि समान व्यवहार, समदर्शिताको भाव र समान चिन्तन गर्ने काम गर्नु।
अब यो श्रीमद् भागवतका सप्ताह भनिन्छ नि, किन भन्छ
यो चाहिँ मैले समुद्रबाट प्राप्त गरेको ज्ञान हो।
सप्ताह भनेको?
सबैले मेरो गुरु हुनुहुन्छ।
त्यो सप्ताह भनेर प्रचार गर्नुभएको छ। सप्ताह भनेको सप्ताह भनेको सात भनेको दिन, 7 दिन। 7 दिन भनेको 7 दिन भनेको जीवन। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। फेरि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। फेरि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। 7 दिन भन्दा जीवनमा 8 दिन कहिले आउँदैन। जापान आए पनि 7 दिनमा एक दिन, जन्मे पनि 7 दिनमा एक दिन, बच्चा बच्ची पैदा गरे पनि 7 दिनमा एक दिन, विवाह गरे पनि 7 दिनमा एक दिन, व्यवसाय गरे पनि 7 दिनमा एक दिन, अनि गरे चाहिँ उन्नति प्रगति गरे पनि 7 दिनमा एक दिन। हरेक व्यक्तिको जीवनको आयु भनेको जम्मा 7 दिन हो। 7 दिन बदल्नुहोस्, जीवन बदल्न पर्दैन। त्यही भएर श्रीमद् भागवतले तपाईँलाई 7 दिन बदल्नुहोस् भनेको छ। 7 दिनको रुटिन बनाउनुहोस्। आइतबार चोरी गर्दिन भन्नुहोस्, सोमबार मनबाणीले अरूलाई सताउन्न भन्नुहोस्, मङ्गलबार नमिठो बोल्दिन भन्नुहोस्।